जति पनि बस्नु मिल्ने।
यो खासै जोडी जोडी बस्ने ठाउँ नै रहेछ यो प्रायः जस्तो। अब त्यो तिनजना दिदी भाइ बुहारीको यहाँ टिकटक नाच हुँदैछ यहाँ चाहिँ। अब बुहारीको पालो। यो पर चाहिँ यो चाहिँ एयरपोर्ट हो, नेपालको इन्टरनेसनल एयरपोर्ट। अलिक टाढो छ यहाँ देखिँदैन।
लपडाँडा आउनु चाहिँ म सिङ्गल आएको छु है, तपाईँहरूले देख्न सक्नुहुन्छ।
सिङ्गल, हामी सबैजना सिङ्गल हो, हाम्रो भाइ बुहारी मात्रै हो डबल चाहिँ। हाम्रो यहाँ बहिनी साइली बहिनी सिङ्गलै हो, यता म पनि सिङ्गल, यता हाम्रो ज्वाइँ पनि सिङ्गलै आएको छ होइन।
जाउँ र कोही छ भने छेउमा नानीको आमाहरू कोही छ भने आउँदा हुन्छ, सबै सिङ्गलै सिङ्गल छ।
ल हाम्रो ज्वाइँ नानी काममा खोज्दै हुनुहुन्छ।
त्यसका बाद जाउँ अगाडि।
ल साथीहरू, हामी चाहिँ आज लपडाँडा घुम्न आएको। अब लपडाँडा घुमेर अब हिँडेको। अब यो
हाम्रो बहिनीको खुट्टाभन्दा जुत्ता लामो, त्यसका बाद लपडाँडामा बिजोक।
बाटो पनि
जो माथि पुल छ त्यही माथि।
आउने त ल, पोर्को खाने पोर्को मारे पोर्को खाएको अनि
बिस्तारै बिस्तारै।
के भन्नुभयो अरे? फेरि भन्नु त।
अहिले खुट्टा धुने
हाम्रो यता बहिनी बिजोक सारीमा त्यसका बाद ओ भाइ बोका त
बोकौँ म तलसम्म, तलसम्म बोकौँ।
बाबु
बच्चालाई जस्तो लगेर जान्छु नि म यो।
डाँडाबाट।
लैजाउँ।
गइसक्यो तिमीहरू लैजा कि नलैजा के मतलब।
के भन्छ नि? नेपालको त कहाँ
बरु बोक्दिनँ, आनन्द हुन्छ, राम्रोसँग हिँड्न पाइन्छ नि।
ल हाम्रो भाइले बुहारी बोक्यो।
यतिको माया चाहिँ हुनुपर्छ त्यसका
बिस्तारै बिस्तारै लड्ला फेरि अहिले।
ए लभ डाँडामा आएर उटपटाङ देख्नु पाइया छ। आइसक्रिम खाने हो?
अप्ठ्यारो उता म
कुल्फी खाऊ त, नखाऊ त, कुल्फी पनि खाँदैन।
आइसक्रिम त पुरै बग्दैछ त, हिलै छ। त्यस्तो आइसक्रिम के खानु?
हाम्रो पनि यस्तै जोडी हिँड्ने दिन आउला।
हाम्रो बहिनीले गुनासो गर्दै हुनुहुन्छ।
भाग्ने हो अहिले।
हामी चाहिँ जाने हो यता।
साली बिनाको के सल्लाह फेरि?
यही नजिकै छँदैछ पो, के को चिन्ता।
जाउँ जाउँ।
छिटै भएको। यसरी बस्नु है। आमा मेकअप खिच्नु नि जाने म चाहिँ।
यहाँ माथिबाट चाहिँ लड्दै लड्दै यहाँ तल आइदियो हो। खै ओ या ऊ या त्यसका बाजे तेरो डान्स गर्नु सक्छ। पुतली देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यसका बाजे नानीको आमा मात्रै देख्छु म त, वाक वाक पारामा।
टिकटक।
यहाँ अघिदेखि भिडियो नै बनेको छैन त खुइ।
अहिले पो अघि पुस्ता गरेको।
अरे चुरी है दिउँला, पोती है दिउँला, दिउँला नि मुया हो पुतली।
म यहाँ लाउन हो।
हाम्रो जुवाइँको गीत दामी छ।
उक्साएको छ पहिला हेर त, उक्साएको छ।
म यहाँ लाउन जोडी जोडी।
छोराछोरी आमै भने भोलि पर्सि बिग्रेको गाह्रो भयो। ओ या कमान बेबी टिकी टिकी टाढो पनि त नि। ए त्यस्तो के खिच्नु, यता पो खिच्नु पर्छ।
हाम्रो बहिनी हिँड्दा हिँड्दा थाक्यो। मेरो बहिनीले गुनासो गर्दै हुनुहुन्छ।
हाम्रो जोडी देखेर होइन त्यो।
भोलि म काठमाडौँ भर्खर गएर लभ डाँडा भराइदिन्छु।
साथीहरू, यो फर्सी हो कि के हो? यो फर्सी हो कि लौका हो? रोपेको रहेछ। उता मुला छरेको रहेछ। फुल यो चाहिँ सिमी होला। आज सबैजना रङ्गाउँदैछ। कहाँ पुगिसक्यो त्यो तिनजना छैन त। को पुगिसकेको छ? सबजना कोही टिकटक बनाउने, कोही सेल्फी खिच्ने, अनि थुप्रै
चाहिँ आज हाम्रो तिज पीडित भएको हुनाले नारीहरूलाई सम्मान गर्ने उहाँहरूको हामी
चाहिँ मेला चल्दैछ आज तिजको।
है। यो अवसर तपाईँहरूलाई कसैलाई मनपर्छ भने त्यसले चाहिँ सम्पर्क गर्न आउनु भएको चाहन्छु।
है
र अब भने हामी यहाँहरूको बिचमा
ल, अहिले मेला चल्दैछ यहाँ चाहिँ तिजको मेला चलिरहेको छ।
अब भने भालेपति डान्स
हामी चाहिँ माथि लकडाउन घुमेर ओह्रालो लागेको।
है, आज भालेपति डान्स पनि हेर्न पाउनु।
अहिले चाहिँ
भालेपति डान्सको लागि हामी जाउँ आज ब्युटिफुल डान्सर रोजिका र ह्यान्डसम ब्रदर प्रताप हुपागाई।
यो सानो सानो चाहिँ दोकानहरू
हामी दुईजनाको भालेपति डान्स हेर्छौँ। एकचोटि जोरदार हल्ला चाहिँ ताली दिनुहोस् न प्लिज।
चाहिँ स्टेट रहेछ यो। कस्तो सानो कुर्सी बनाएको रहेछ बस्ने। टक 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 टक। सबै ठाउँ बोरामा माटो भरेर घोप्ट्याएपछि ठ्याक्कै हुँदो रहेछ। कहाँ होइन, टिकट काउन्टर रहेछ यहाँ चाहिँ, टिकट काउन्टर टिकट लिएर अब निको ज्वाइँ लिएर टिकट लिएर आउनु अब भित्र घुम्नु जाने।
यहाँ नानीहरू पिङ खेल्नु खुसीमा हेर आमा बाबा।
बाइक रहेछ
विनोद लामा, मेरो आवाज सुन्दै चाहन्छु।
खतरा
अब भने प्रस्तुति डान्सकै रहेको छ। ब्युटिफुल डान्सर कृति अब प्रस्तुति हुँदैछ। उहाँले दुई हात जोडेर ताली दिदी
मेरो
आवाजमा सुन्दै हुनुहुन्छ भने विनोद लामा, गायक विनोद लामालाई म यथाशीघ्र स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सीताराम दाईलाई नै अर्जेन्ट छ, सल्लाह छ। सीताराम दाहाल दाई स्टेजमा यहाँलाई आमन्त्रण गर्न चाहन्छु। र अलिकति थोरै ड्रेस मिलाउन टाइम लाग्छ भन्नुभयो हाम्रो डान्सर बहिनीहरूले, त्यस कारणले गर्दाखेरि एउटा गीत मेरो भर्खरै बजारमा आएको सेलो गीत रहेको छ। एकचोटि सेलो गीतमा नाच्ने है। ओके, सोलुखुम्बु सल्लेरी भन्ने सेलो गीत रहेछ, विकास श्रेष्ठको शब्द र मेरो आफ्नै सङ्गीत स्वरमा रहेको यो गीतमा हाम्रो सिम्पू भाइले पनि अभिनय गर्नुभएको छ है, अनि अन्त सबिना बहिनीले पनि अभिनय गर्नुभएको छ। मैले पनि यसो अभिनय गर्ने कोसिस गरेको छु तुम्बना समाधानतिर। रमेश श्रेष्ठ मेलोडीमा टाइप गरेर युट्युबमा गएर हेर्नुहोला, मलाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला र टिकटकमा फलो पनि गर्नु भने फलो ब्याक पनि दिन्छु है। ओके, सोलुखुम्बु सोलु सल्लेरी। माइकको भोकलै बढाइदिनु। सोलुखुम्बु सल्लेरी हो, सोलुखुम्बु सल्लेरी मेरो भेट भयो, सोलुखुम्बु सल्लेरी मेरो भेट भयो, पैसाले आँखा झिम्क्याउँदा नपिएरै मत लाग्यो, पैसाले आँखा झिम्क्याउँदा नपिएरै मत लाग्यो, सोलुखुम्बु सल्लेरी ओहो ल। Happy Bihu!
16 वर्षे उमेर जवानीले थप थपी थप थपी थप थपी, 16 वर्षे उमेर जवानीले थप थपी, जवानी तिम्रो हेर्दामा अनुछ मेरो खलबली खलबली खलबली, जवानी तिम्रो हेर्दामा अनुछ मेरो खलबली, फुटचोली मखमली ओहो फुटचोली मखमली अनुछ मेरो बुलबुली, फुटचोली मखमली अनुछ मेरो बुलबुली। बनाउने दिउँसो सपना झलझली, बनाउने दिउँसो सपना झलझली, सोलुखुम्बु सल्लेर ए हो नाच हे स्याची हे स्याची हे स्याची हे ए हो। 5 वर्ष अगाडि आएको थियो। अहिले जे भन्छ मेरो गीत चाहिँ अहिले टिकटकमा त्यही भइरहेछ। यसलाई चाहिँ हामीले दुरुपयोग गरेर जिन्दगी बर्बाद है साथीहरू, यसलाई सदुपयोग गरे पनि स्टार पनि बनिन्छ। ओके, टिकटक फाइनल गीत रहेको छ। यस पछाडि म हाम्रो सिमु डान्स ग्रुपको गीत दिनु होला। ल हे नाच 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 नाच। टिकटकले डुबायो सर्लक्कै, टिकटकले डुबायो सर्लक्कै, टिकटक चलाइ भए सबै टुक्रे कलाकार, चलाउनै गाह्रो भयो लाउन अब घरबार। टिकटक चलाइ भए सबै टुक्रे कलाकार, चलाउनै गाह्रो भयो लाउन अब घरबार। उठ्न नपाई श्रीमती नि टिकटकमै झुन्डिने, पढ्न छाडी छोरा छोरी टिकटकमै ध्यान दिने, उठ्न नपाई श्रीमती नि टिकटकमै झुन्डिने, पढ्न छाडी छोरा छोरी टिकटकमै ध्यान दिने। केही भनु खाइहाल्छन् घर लपाई, केही भनु खाइहाल्छन् घर लपाई। टिकटकले डुबायो, टिकटकले डुबायो, टिकटकले डुबायो, दामी दामी हे टिकटकले सर्लक्कै। थोरै ट्र्याक बढाइदिनु त माथिबाट, थोरै। ठिक छ, ओके। कुराकानी सरसल्लाह केही हुन्न घरमा, चलेका छन् सबैजना नेटैको भरमा कि होइन? कुराकानी सरसल्लाह केही हुन्न घरमा, चलेका छन् सबैजना नेटैको भरमा। बच्चादेखि बुढासम्म मोबाइल चलाउने, फेसबुक युट्युब टिकटकमा सबै रमाउने, केही भनु खाइहाल्छन् घर लपाई, केही भनु खाइहाल्छन् घर लपाई। टिकटकले डुबायो, टिकटकले डुबायो, दामी दामी हे, हल्ला गरौँ एकछिन।
दामी दामी 5 वर्ष स्टुडेन्ट पनि छन्, त्यता सिकेर मात्रै होइन, होइन, गोर्खाली स्पिडहरू चाहिँ नाच्न हुन्छ, तर उनी पार्टी चाहिँ है। भोलि हामी माझमा आउँदै हुनुहुन्छ, अलिकति जानकारी गराउँ। एकचोटि नाच्ने हामी ल, अघि हामी नाचेको हेर्नुभयो होइन, अघि उहाँले कसरी
भाइ मरि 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 फ्याँक्नु पर्दो रहेछ खाएको
है, त्यो धेरै नाच्छ, त्यो धेरै बाँच्छ। अब प्रस्तुति गायक टेम्पो रहेको छ।
हो।
आवाज त त्यस्तै हो, त्यो पनि म सकेसम्म राम्रो गीतहरू गाउने कोसिस गर्छु। तपाईँहरू नाच्नु
ल है ल है ल है ल है, लाग्यो त्यसका बाजे।
गाइस, यो के हो यस्तो? यो
लड्नु त लडिँदैन नि ज्वाइँ, यो
लड्नु त लड्दैन,
लड्यो भने त छैन।
भिडियो बनाउँदैन चक्करमा।
हामी त टपमा आइपुगेछ अहिले। यसका बाद
यहाँ मुनि चाहिँ गीत बजिरहेको
चाहिँ सबभन्दा टपमा आइसकेको छ हामी। हावा झार्दैछ यसका बाजे वरङ लङ लङ लङ।
यो हो नि त पारा।
नम्बर 11 नै एक नम्बर, एक नम्बर।
मऱ्यो हो आमामामा, यहाँनिर त
यो माथि टपमा पुगेर झर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ कि।
यहाँ त नचढेको राम्रो रहेछ रे, मार्छ।
तेरिका।
न झुन्टक हेर्दैन है। बाजे मान्छे। लु मऱ्यो। मुन्टो मुन्टो पारिरह। यो त के खेल्नु हो यो?
रिङ्गाटो चलेर मुत्ने कस्तो हो यार। बाजे। रिङ्गाटो चलेन, रिङ्गाटोमा चलेन है। यो झन्डै सिन यार।